साथीहरू, अहिले नेपालमा 14वटा लाइफ इन्सुरेन्स कम्पनीहरू छन्, 14वटा। र 14वटै लाइफ इन्सुरेन्स कम्पनीका अभिकर्ताहरू बिमाको लागि मार्केटिङ गर्नुहुन्छ। 14वटा लाइफ इन्सुरेन्स कम्पनीका अभिकर्ताहरू चिन जानेका मानिससित, आफन्तसित, साथीभाइहरूसित एउटै कुरा गर्नुहुन्छ, जीवन बीमा गरौँ, जीवन बीमा गरौँ, जीवन बीमा गरौँ, बीमा गरौँ, बीमा गरौँ, बीमा गरौँ, यही कुरा भन्नुहुन्छ। तर साथीहरू, के जीवन बीमा गर्न हरेक मानिसलाई जरुरी छ? हरेक मानिसलाई आफ्नो जीवन बीमा गर्नै पर्छ? आज यसै विषयमा तपाईलाई केही महत्त्वपूर्ण जानकारी दिनेछु। आज तपाईलाई यो बताउने छु कि कुन मानिसलाई आफ्नो जीवन बीमा गर्नै पर्छ र कुन मानिसहरूलाई आफ्नो जीवन बीमा बिर्सेरै पनि गर्नु हुँदैन, अन्यथा पस्ताउनु पर्ला। साथीहरू, यदि तपाई स्वस्थ हुनुहुन्छ र तपाई कतै न कतै केही न केही काम गरेर राम्रो दुई चार पैसा कमाइराख्नु भएको छ भने त तपाईलाई आफ्नो जीवन बीमा गराइहाल्नुपर्छ। हुनसक्छ तपाई अहिले अनम्यारिड हुनुहुन्छ, तपाईको बिहा भएको छैन। किन? किनकि अहिले तपाईको उमेर 20 वर्ष छ, 25 वर्ष छ, या तपाई 30 वर्ष उमेरका भइसक्नु भएको छ, तर अहिलेसम्म बिहा गर्नु भएको छैन र तपाई दुई चार पैसा राम्रो कमाइराख्नु भएको छ, तपाईको आय स्रोत नियमित छ भने त आज तपाईको बिहा भएको छैन भने भोलि त हुन्छ नि, भविष्यमा तपाईको पनि परिवार हुनेछ। त यदि आजै तपाई आफ्नो पैसाले, आफ्नो कमाइले जीवन बीमा गर्नुहुन्छ भने त भोलिको बेला भविष्यमा जब तपाईको बिहा हुन्छ, जब तपाईको परिवार हुन्छ, त तपाईको साथसाथमा तपाईका सम्पूर्ण परिवार पनि आर्थिक रूपले सुरक्षित हुन्छ। जीवन बीमा के को लागि हो? परिवारलाई आर्थिक सुरक्षा दिनुको लागि। यसैको लागि त जीवन बीमा हो। दुई चार पैसा बचत पनि भयो र परिवार पनि सुरक्षित भयो। तर साथीहरू, तपाई विवाहित हुनुहुन्छ, तपाईको परिवार छ, श्रीमती हुनुहुन्छ, साना साना बच्चा छन्, तपाईको साथमा बुढो आमा बुवा पनि हुनुहुन्छ र तपाईको आय स्रोत नियमित छ भने यदि तपाई परिवारका मुख्य अभिभावक हुनुहुन्छ, अर्थात् तपाईको परिवार तपाईको कारणले चलिरहेछ, परिवारका सम्पूर्ण सदस्य तपाईमाथि नै आश्रित हुनुहुन्छ भने त तपाईलाई पनि तत्कालै जीवन बीमा गराइहाल्नु पर्छ। किन? किनकि सम्पूर्ण परिवार तपाईमाथि नै आश्रित हुनुहुन्छ। भोलिको बेला भविष्यमा अकस्मात तपाईलाई तल माथि केही भइदियो भने र त्यो अवस्थामा तपाईको घर परिवार कसरी चल्ला, तपाईको घर परिवारको खर्च कसरी चल्ला, यसैलाई विचार गरेर तपाईलाई आफ्नो बीमा गर्न एकदम जरुरी छ। तर साथीहरू, अब तपाईलाई यो बताउने छु कि कुन मानिसलाई आफ्नो जीवन बीमा बिर्सेरै पनि गर्नु हुँदैन। पहिलो, यदि तपाईको आय स्रोत नियमित छैन भने, नियमित कहिले हुन्छ कहिले हुँदैन, या तपाई आर्थिक रूपले एकदम कमजोर हुनुहुन्छ, तपाईलाई आफ्नै घर परिवार चलाउने गाह्रो भइरहेछन् भने त त्यो अवस्थामा तपाईलाई जीवन बीमा गर्न कुनै जरुरी छैन।
सर्वप्रथम तपाई आफ्नो घर परिवारलाई बलियो बनाउनुहोस्, आय स्रोत राम्रो कमाउने प्रयास गर्नुहोस्। जब दुई चार पैसा राम्रो आम्दानी हुन्छ बल्ल जीवन बीमाको बारेमा सोच्नुहोला। किन? किनकि जीवन बीमा गर्नको लागि पैसा चाहिन्छ र तपाईको पासमा पैसा छैन, नियमित आय स्रोत छैन। जीवन बीमा गरेपछि 1 वर्ष, 2 वर्ष या 3-4 वर्ष प्रिमियम तिरेर त काम चल्दैन। तपाईले 15 वर्ष अवधि लिएर बीमा गर्नु भएको छ या 20 वर्ष अवधि लिएर जीवन बीमा गर्नु भएको छ त जीवन बीमाको अर्थ, जीवन बीमाको महत्व तपाईलाई तब थाहा हुन्छ जब तपाई नियमित जीवन बीमा अवधिसम्म आफ्नो प्रिमियम रकम सजिलै तिर्नु सक्नुहुन्छ। र यो सम्भव तब हुन्छ जब तपाईको आर्थिक स्थिति बलियो हुन्छ, आय स्रोत राम्रो र नियमित हुन्छ, त बल्ल त प्रिमियम तिर्ने कुनै गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन। त यदि आर्थिक अवस्थामा तपाई कमजोर हुनुहुन्छ भने तत्कालको लागि अहिले जीवन बीमा नगर्नुहोस्। जब आर्थिक अवस्था बलियो हुन्छ, आम्दानी राम्रो हुन्छ, त्यो बेला जीवन बीमा गर्नुहोला। र त्यसपछि यदि तपाई शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, तपाईलाई मुटुको समस्या भइसकेका छन् या कुनै न कुनै प्रकारको घातक रोगले तपाई पीडित हुनुहुन्छ, त त्यो अवस्थामा पनि तपाईलाई बीमा गर्न कुनै जरुरी छैन। किन? किनकि जीवन बीमा कम्पनीले मुटुको समस्याले पीडित मानिसहरूको बीमा गर्दैन, घातक रोगले पीडित मानिसहरूको जीवन बीमा हुँदैन। तर यदि तपाई वास्तविकतालाई लुकाएर झुठो विवरण दिएर बीमा गराउनुहुन्छ नि, र भोलिको बेला भविष्यमा यदि कुनै कारणवश बीमा कम्पनीलाई वास्तविकता जब थाहा हुन्छ नि, त त्यो बेला तपाईलाई तल माथि केही भइदियो भने जीवन बीमा अवधिभित्र, त त्यो कन्डिसनमा बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक्न सक्छ। तपाईको हकवालाले, तपाईको परिवारले बीमा कम्पनीबाट 1 रुपियाँ पनि मृत्यु दाबी रकम पाउन सक्दैन, किनकि तपाईले जीवन बीमा गर्ने बेलामा झुठो विवरण दिएर वास्तविकतालाई लुकाएर बीमा गराउनु भएको थियो। त त्यसकारण यदि कुनै पनि प्रकारको शारीरिक समस्या छ, तपाईलाई घातक रोग लागिसकेका छन्, तपाईलाई मुटुको समस्या भइसकेका छन् भने तपाईलाई जीवन बीमा गर्नै हुँदैन। र त्यसपछि यदि तपाई सिङ्गल हुनुहुन्छ, सिङ्गल अर्थात् अविवाहित, तपाईको उमेर पनि भइसक्यो, 40 वर्ष 45 वर्ष तपाईको उमेर भइसक्यो, तपाईले अहिलेसम्म बिहा गर्नु भएको छैन, परिवार छैन, बाल्ना बच्चा निरपरे अच्छा, नो टेन्सन, परिवार छैन, बाल बच्चा छैन, नो टेन्सन, अपने आगे ना पीछे, ना कोई ऊपर नीचे, ना कोई रोने वाला, कोई नहीं है। त त्यो अवस्थामा तपाईलाई जीवन बीमा गर्न कुनै जरुरी छैन। यदि तपाई सिङ्गल हुनुहुन्छ, परिवार छैन, आमा बुवा पनि हुनुहुन्न, दिदी बहिनी दाजुभाइ पनि छैन, आफन्तहरू कोही पनि छैन, तपाई एक्लै कमाउनुहुन्छ, एक्लै रमाउनुहुन्छ, त तपाईलाई बीमा गर्न कुनै जरुरी छैन। बीमा के को लागि हो? बीमा के को लागि हो? परिवारको सुरक्षाको लागि हो। र तपाईको परिवारै छैन भने कसको लागि बीमा गर्नुहुन्छ? कसको तपाई चिन्ता गर्नुहुन्छ? बम बम भोले साधु तर जस्तो तपाई हुनुहुन्छ, योगी जस्तो हुनुहुन्छ, बिहे भएको छैन। त त्यसकारण सिङ्गल मानिसलाई, उमर बढी भइसकेका मानिसलाई जीवन बीमा गर्ने हुँदैन।
त परिवार छ भने जीवन बीमा गर्नुहोस्। हुनसक्छ तपाईको अहिले बिहा नहोला या तपाई बिहे गर्न चाहनुहुन्न, तर दिदी बहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, आफन्त काका काकी हुनुहुन्छ। त यदि आफन्त छ भने त त्यो अवस्थामा जीवन बीमा गरे हुन्छ। किन? किनकि नेपालको कानुन अनुसार हकवाला परिवारका सदस्य भित्रैकै मानिस हुनुपर्छ। बाहिरका परिवारभन्दा बाहिरका कुनै पनि मानिसलाई हकवाला राख्ने पाउँदैन। जब तपाई जीवन बीमा गर्नुहुन्छ भने त्यहाँ हकवालाको पनि विवरण दिनुपर्छ। हकवालाको नागरिकताको फोटोकपी चाहिन्छ, हकवालाको नाम चाहिन्छ, हकवालाको उमेर चाहिन्छ, हकवालाको बुवाको नाम चाहिन्छ, हकवालाको ठेगाना चाहिन्छ र त्यहाँ खुलाएर लेख्नुपर्छ कि हकवाला र तपाईको बीचमा के नाता छ। त यदि परिवारका सदस्य हुनुहुन्छ भने त कानुनन तपाई परिवारका कुनै पनि सदस्यलाई, दिदी बहिनीलाई, दाजुभाइलाई, आमा बुवालाई हकवालाको रूपमा राख्नु सक्नुहुन्छ। तर परिवारभन्दा बाहिर कुनै पनि मानिसलाई हकवाला राख्ने नपाउने। त यदि तपाई सिङ्गल हुनुहुन्छ, परिवार कोही छैन भने, तपाई एक्लै हुनुहुन्छ भने त यो अवस्थामा पनि तपाईलाई जीवन बीमा गर्न कुनै जरुरी छैन।